बाथरुम ए अलि भएन नि त, यो त खुल्ला भएन नि त, अलिकति यस्तो गर्नु पर्थ्यो है।
आहा, कस्तो राम्रो, के भन्नु र।
त्यति मान्छे छैन क्या अस्तिको जस्तो। एकादशी बजारको म टन्न थियो नि मान्छे। त्यो खेल्न जानु पर्ला अब चाहिँ। यो गेम खेल्न पऱ्यो के। त्यहाँ कोही छैन आज मान्छे, त्यति मौसममा त्यति मान्छे पनि छैन। अनि यो खेल्न जानु पर्यो। आमामामा, म त एक्सपेक्टेसन लिनुपर्छ क्या, एकदम मजा लाग्छ क्या, रमाइलो हुन्छ। गोजीबाट के खान्छ जस्तो लाग्छ, सिरिङ्ग सिरिङ्ग हुँदो रहेछ। लास्टै डर लाग्दो रहेछ यार, खुट्टाले अडोस लाउनु पर्यो यार। तर म्युजिक बज्यो क्या, म्युजिक बजेर अलिकति सिरिङ्ग नाच्ने भयो। हात पनि काम्रो रहेछ नि त, मजा। अहिले मान्छे भएन त रमाइलो भयो। समात्नु पर्यो यार, डर पो लाग्दो रहेछ यार। डर लाग्दो रहेछ, डर लाग्दो रहेछ। त्यही अलिकति म्युजिक आयो कि, म्युजिक आयो कपिराइट आउला भन्ने डर छ। केही छैन, आफ्नो म्युजिक हालिदिनु पर्छ। तर पारेर होइन, आमामा खुट्टा पनि कामिरहेको हो। यस्तै हो, यस्तै हो, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ होइन। नेपाल आएको बेलामा म लाने त्यही नै छोरा होइन, रमाइलो गर्ने बस्ने बिस्तारै तरिकाले आफ्नो तरिकाले तिर्ने। यहाँबाट चाहिँ बाथरुम गरेको चाहिँ ठिक जस्तो लाग्छ यार मलाई। यहाँ त्यो लेडिज बाथरुम के, लेडिज बाथरुम जुन चाहिँ लेडिज बाथरुम छ नि, त्यो लेडिज बाथरुम चाहिँ एकदम खुल्ला के, त्यो भएन होइन। सक्यो क्या हो, 150 रुपियाँ सक्यो क्या हो। अरे यार त्यो गीत त बजा मारे नि हुन्थ्यो नि यार, कपिराइट आउँछ यार। केही छैन, आए पनि केही छैन, कपिराइट भनेको आउँदै गर्छ जाँदै गर्छ। त्यो घुमाउनी पनि खेल्न जानु पर्ला जस्तो छ। सक्यो क्या हो कपिराइट पनि। म त केही सुरु भएको छैन। रोक्न लागेको के गर्नु लागेको त्यो थाहा छैन। एक्लै छु हो, कोही छैन, कोही छैन, म एक्लै हो। मजा आउँछ साथीहरू, मजा आउँछ। खुट्टा कामिरहेको छ यार, खुट्टा कामेको छ नि। गाइस आइको बाथरुम हेर्ने हो उठाएको अगाडि। रमाइलो त रमाइलो आउँदो रहेछ, मजा त मजा हुँदो रहेछ यार। एक्लै भने बिन्दास तरिकाले अहिले मोबाइल झऱ्यो भने खतम हो नि, खतम हो नि। उता पनि एउटा पुरा दिइरहेको छ उनीहरूले, हामीले पनि दिने होइन अगाडिबाट। ल साथीहरू, आउनु चाहिँ हामी चाहिँ दमौली महोत्सवमा छौँ अहिले। दोकानभित्र खासै चलेको छैन, खुट्टा कामिरहेको छ, बोल्न पनि सकेको छैन, गाह्रो छ। उताबाट त झर्ला, उताबाट झर्ला, यताबाट झर्ला। म मात्रै बिचमा के यहाँ, म मात्रै बिचमा नि त, म भनेको त म हो नि त होइन। मजा भइरहेको छ। कराउ कराउ नानी बाबुहरू, कराउ कराउ, कराउनु पर्छ, रमाइलो गर्नुपर्छ। 150 रुपियाँ रे, 150 होइन, 150।
के आनन्द फिल भइरहेको छ कि। तर खुट्टा चाहिँ कामिरहेको छ, खुट्टा कामिरहेको छ। तर त्यहाँ बाथरुम भएन कि, मलाई बाथरुम मन परेन। क्या खुला छ कि लेडिज बाथरुम पनि यति खुला छ कि होइन। पुरुष केही ठिकै हो तर होइन, तर महिला लेडिज बाथरुम चाहिँ भएन हेर। अनि माथि गएर चाहिँ ऊ त्यहाँबाट चाहिँ हेर्न मिल्छ होला सायद, जुन चाहिँ त्यो माथि त्यो राउन्डिङ छ नि त्यहाँबाट चाहिँ हेर्न मिल्छ होला। अब चाहिँ सक्यो जस्तो छ। अब समात्दैन, समात्नु पर्छ। कपिराइट आउला जस्तो छ यार, कपिराइट गाइस, कपिराइट आउला जस्तो छ है। कति गीत बजिरहेको छ नि भोलि अरू बेला बजाउँथ्यो तर गीत भन्दा नि म्युजिक हो, केही छैन, बज्दैन होला, कपिराइट हुँदैन होला सायद। ल भयो, कहाँबाट जाने हो? यताबाट अब लाइन चाहिँ कहाँबाट हो? यताबाट हो। ल लाग्यो, 150को गेम खेलियो सबैजना यता, हामी यता, म यता खेलियो, 150को गेम खेलियो, रमाइलो भयो, जोस मजा आयो। जुन यो पछाडि घुम्दैछ नि, छचोटि घुमेको 150 रुपियाँ अरे, 150, 150। टिकट यसरी च्यातेर बाहिर त फ्याँक्नु भएन नि होइन, सरसफाइ हुनु पऱ्यो नि यार। ए टिकट हेर, टिकट हेर, एउटा कार्टुनमा एउटा डिब्बामा जहाँ राखेर भए पनि व्यवस्थापन गरिदिएको भए त भइहाल्थ्यो त्यो। मोबाइल खस्ला भन्ने डर हो, समात्नु पऱ्यो है, पक्र्नु पऱ्यो। आमामा सिरिङ्ग हुन्छ नि त माथिबाट तल जाँदा त होइन। ल हेरौँ है दमौली बजार भातगाउँ। अहिले त ठिकै छ कि, अहिले एकछिनपछि आमामामा है तल हेर्नु हुँदैन। ल हेरौँ भातगाउँ। आमामा अहिले नै सिरिङ्ग भने हात काम लागिसक्यो, मोबाइल खस्ला भन्ने डर छ यहाँ। मोबाइल समात केटा, मोबाइल समात मजारी। सन्चै छु हो। अहिलेको लागि हालत अलिक खराब छ। हस् हस्, आउँदैछु एकछिनमा, नाच्नुपर्छ। हो हो, जाडो भएको छैन, गर्मी भएको छ यार। यहाँ त भयो, सिरिङ्ग हुन्छ एकछिन झर्ने बेलामा त होइन। त्यही हो, तर पुरा खाली छ हौ आज, त्यति मान्छे छैन। यो चाहिँ किन हल्लियो भने, यो चाहिँ किन हल्लिनु नि,
झन् हल्लिन्छ क्या अनि।
मान्छे त हल्लियो हल्लियो, यो चाहिँ नहल्लिनु नि।
चिरिङ्ग हुँदो रहेछ यार तल।
हात कामेर हेर।
डरै लाग्दो रहेछ क्या झन्।
ल 150 रुपियाँ हो, 150 रुपियाँ ज्यान जोखिममा हाल्दैछु। 150 रुपियाँ तिरेर यहाँ ज्यान जोखिममा हालेको छु है। मम्मी त हल्लियो त साह्रै हाल्यो त हो। मोबाइल जोगाऊ, मोबाइल जोगाऊ। ए यो पो घुम्छ घुम्छ भनेर। हेरौँ है हेरौँ, भातगाउँ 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 दमौली बजार उता छ। हात कामिसक्यो यहाँ, मोबाइल समात्ने बेला मोबाइल समात्नै सकेको छैन यहाँ। अब चाहिँ राख्नु पर्ला जस्तो छ मोबाइल। सिरिङ्गै भए त केही हुँदैन कि, यो हल्लियो कि,
डर लाग्दो रहेछ यार।
यो हल्लियो कि हल्लियो
फर्स्ट टाइम हो क्या लाइफमा खेलेको नि यार।
हो। यो चाहिँ मैले पनि फर्स्ट टाइमै हो यहाँ। उहाँ दाइले पनि फर्स्ट टाइम खेल्नुभएको, मैले पनि फर्स्ट टाइम खेल्दैछु यहाँ।
डर लाग्दो रहेछ त।
माथि आउँदा त केही छैन, तल जाँदा त सिरिङ्ग छ। रमाइलो गर्नुपर्छ कहिलेकाहीँ, यस्तै हो।
होइन, यो चाहिँ नहल्लिएको, बक्स किन हल्लिएको भनेको। आमाको याद आयो यति बेला त। अरू बेला पनि आउँछ, तर आज झन् ओभर के सिङ हुँदा त। यो चाहिँ किन हल्लियो त? आम्मामा। ए म हल्लियो त ठिकै भयो, यो किन हल्लियो? त्यस्तै डर लाग्यो क्या हो। म्युजिकको तालमा अब सकियो क्या हो। लास्टमा त लास्टै घुमाइदिँदो रहेछ। आवश्यक। आनन्द भयो बल्ल अब। ए कपिराइट नहोस् है, कपिराइट होला। केटा हो, टोइलेट हेर्ने हो, टोइलेट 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 हेर्ने हो। टोइलेट देखिन्छ के मजाले यार। यसरी त खुल्ला गरिदिनु भइदिएन यार। केटाको त ठिकै छ, केटीको टोइलेट भएन के, केटीको टोइलेट भएन। यहाँ दाइ डराएर कतिको डर लाग्यो। ए ल हामी झर्ने बेला भयो। 150 रुपियाँ च्वाट, मजा आयो। 150 रुपियाँ, 150 रुपियाँ 10 मिनटमा च्वाट। 10 मिनट पनि घुमेन होला होइन, तर रमाइलो त रमाइलो भयो। माथि पुगेपछि तल चाहिँ सिरिङ्ग सिरिङ्ग हुँदो रहेछ। ए खतरा, तर मजा त मजै हो।
बिस्तारै बिस्तारै रमाइलो गर्दै जानेछौँ भन्दै फेरि पनि म एउटा
दर्शकहरू छैन, जति मान्छे छैन।
गीत गाउन चाहन्छु। त्यसपछि हाम्रो आजको औपचारिक कार्यक्रम दोस्रो भट्टी बजार दमौली महोत्सव 2081 को मूल संयोजकको रूपमा हुनुहुन्छ आदरणीय नलसिंह तराईज्यूको आगमन सँगै आजको हाम्रो औपचारिक कार्यक्रम सुरु गर्नेछौँ।
कहाँ गयो आज मान्छेहरू, कहाँ गयो? आउनुहोस् है, आउनुहोस् यहाँ रमाइलो गर्नु। अब दर्शकहरू छैन, अब स्टेजमा बसेर सुन्तला खाऊ
रिसाउनु भयो मसँग? रिसाए पनि म त तिमीलाई फकाइरहन्छु।
ल, त्यहाँ जहाँ पाए त्यहाँ फाल्न पाउँदैन है। स्टेजमा बसेर अनि त्यहाँबाट चाहिँ जता पाए त्यतै फ्याँक्ने सुन्तलाको बोक्रा एक ठाउँमा राख्न सक्नु पर्यो है।
ल सबैजना अलिकति अगाडि आउनुपर्छ अब चाहिँ। हुन्छ कि हुँदैन?
नाचेर साथ दिनु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब भने खोजिसक्नु भएको छ भने कौडा बजाइदिनुहोस्, भेटिया छैन भने युवा साथीहरूको लागि, ब्युटिफुल लेडिज मेरो भदिनीहरूको लागि, बहिनीहरूको लागि सोल्टी राजाको टुलेटमा पानी है त। ल अब बाख्रा हेर्न जानुपर्छ। लामुने लाला भाउजूहरू पनि नाच्न मिल्छ मजाले, काकीहरू पनि नाच्न मिल्छ, फुपूहरू माइजूहरू गुमाहरू सबै नाच्न मिल्छ।
यो जनमायाको प्रस्तुति हजुरैमा निवेदन छ। यो जनमाया आफ्नै संसारमा छ। यो जनमाया आफ्नै श्रृङ्गारमा छ।
तुलसी गाउँमा आएको रहेछ बन्दीपुरे ठिटो ताबेलेन भोरा खट्टको के छोरा भन्दै हाम्रो पवन राणा भाइले साथ दिनुभएको थियो आवाजमा, मधु थापा र मेरो आवाजमा रहेको थियो। धेरै धन्यवाद यहाँहरूको, सधैँ यस्तै माया, सधैँ यस्तै सपोर्ट, सधैँ यस्तै साथको अपेक्षा गर्छु। अरू ठाउँमा ए हाम्रै गाउँको त हो नि, आइरहन्छ गाइरहन्छ के हेर्न जाने भन्छ क्या अरू ठाउँको कलाकारलाई। तर मेरो माइती गाउँमा यस्तो हुँदैन, ए हाम्रो फुपू आउने अरे, हाम्रो बहिनी आउने अरे, हाम्रो नन्द आउने अरे भनेर सबैजना पटक पटक महिना एकचोटि आए पनि हेरेर आइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, नाचेर साथ दिनुहुन्छ। मेरो भदिनीहरूलाई धेरै धन्यवाद, मेरो भाउजूहरूलाई धेरै धन्यवाद, आमाहरूलाई धेरै धन्यवाद। ल फुपूहरू पट्ट पनि धन्यवाद है। ल फेरि फेरि डुब्न नाचटै, फेरि फेरि राम्रो नाचटै। आजकल कार्यक्रममा राखेले सधैँ राखेले, लो माइती त्यसै यस्तो पनि राखेले सधैँ राखेले, कति आएको प्रीति आले नभन्नु होला, आउने हो आफ्नो माइती गाउँ बोलाएपछि चाँडै पछि आउने हो, चाँडै पछि गाउने हो है त। ल धन्यवाद हजुर, फेरि पनि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते झोले है हजुर।
नमस्ते। एकैछिन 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 यहाँ आउनुहोस्। आले कालेको छोरी तिमी मान्छे पनि काली, आले कालेको छोरी तिमी मान्छे पनि काली, काठमाडौँ गएपछि दाइलाई बिर्सिछौ अल्ली भइछौ जाली, काठमाडौँ गएपछि दाइलाई बिर्सिछौ अल्ली भइछौ जाली, जे भए पनि माइती देशमा आएकी छौ चित्त नदुखाऊ है। राम्रो कला प्रस्तुत गर्यौ, बजाइदिनुहोस् न एकपटक जोरदार ताली। धन्यवाद राम्रो प्रस्तुतिको लागि, बडो मिठो रमाइलो प्रस्तुति दिनुभयो। उहाँको आमा यहाँ माला लगाएर बस्नु भएको छ, उहाँको आमालाई पनि सम्मान गर्न चाहन्छु। अब भने आजको यो दिनभरिको कार्यक्रमको चाहिँ अन्तिम प्रस्तुति, यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। त्यसै गरी मायाको चिन्ह ग्रहणको लागि।
लागिन्छ अब घरतिर। क्या लिक्स हेर्दै ठ्याक्कै फर्किएको कि के सामान चाहिन्छ भने आउनुहोस् है दमौली भोटे बजार महोत्सवमा। बच्चै छैन अहिले, बच्चा भइसकेपछि आउँछु। मैले गम्छा खोजेको हो कि बाथ टावल खोजेको, बाथ टावल अलिक पाएन कि बाथ टावल खोजेको मैले। बाथ टावल, जुत्ताहरू, चस्माहरू होइन, कपडाहरू अनि अमिलोहरू यताउति सब, यो अमिलो समिलो यताउति सब होइन, भाँडाकुँडा सब छ, आउनुहोस् है। दमौली भोटे बजार महोत्सव है 2081। पाउको 150 रुपियाँ।
बत्ती बाल्नु पर्ने।
बत्ती बाल्नु पर्दैन।
त्यो त छुँदै नछुँदो रहेछ, अनि छोए पनि कसरी पर्छ पर्छ त। परेन रे, त्यो पनि परेन, छुन पर्ने रे के, तल खर्च त्यहाँ छुन पर्ने रे के। ए कस्तो त कसरी छुँछ त अनि? यो त पैसा कमाउने बाटो मात्रै हेर्छ, छुँदा पनि नपाउने रे, पस्दा पनि नपाउने रे। जसो गरेर पनि छुँदैन भन्छ। बरु गएर बियर किन सिधै यार, बरु गएर सिधै बियर किन्दै हुन्छ यसै खेल्नुभन्दा त। हो के, बरु गएर सिधा बियर किनेर खाए हुन्छ बरु। जसरी नि नपर्ने रहेछ। महोत्सव सकेर चाहिँ हामी अहिले घरतिर जाँदैछौँ। म अहिले त्यो हानेर त्यहाँ तल चाहिँ छोयो भने बियर पाउने, छोएन भने चाहिँ नपाउने कि, पसे पनि छुनु पर्ने रे कि। यसरी चाहिँ नपाउने रे कि, यसरी चाहिँ नपाउने रे।
छुँदैन हौ अहिले त यार।
छोयो छोयो अहिले त छोछ, ल छोहा नि हो।
ल हेर्नु, छोछ नि।
अहिले चाहिँ पऱ्यो। त्यसरी चाहिँ छुनु पर्ने रे के, त्यसरी छुनु पर्ने रे, अनि बल्ल पाउने रे। 250 रे, 250 बियरको। परेन यहाँ। तर एउटा इन्टरटेनमेन्ट रमाइलो हो। त्यसरी सिधा नपर्ने रे क्या, छुनै पर्ने रे क्या, छुनु पर्ने रे क्या। त्यो फ्याँकेर सिधै पसे पनि नपाउने रे, छुनै पर्ने रे। दमौली भोटे बजार महोत्सव 2081मा चाहिँ हल्का रमाइलो हुँदैछ। लाइभ होइन, लाइभ होइन, पऱ्यो त फेरि परेन रे, त्यसरी पनि नपर्ने रे कि, छुनै पर्ने रे। हाने कि खिचेन, उता मात्रै हो।
ल्याउ न हामीलाई नि।
छोएन, छोचेन, छुनु पर्ने रे हानेर।